हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। सदाझैँ आज मेरो नयाँ अर्को भिडियोमा स्वागत गरेँ यहाँहरू सम्पूर्णलाई। हेर्नु न साथीहरू, आज पनि म धान गोड्न आएको छु। ब्याकग्राउन्डमा देखिसक्नुभयो होला, धान गोड्न आएको छु मेरै खेतमा। के अरे घरदेखि चाहिँ भिडियो बनाउनै पाएन, अब घरमा आफै खाजाहरू सबै बनाउनु पर्छ नि त। अनि त्यतिखेर अब यो पनि हुँदैन, समय पनि मिलाउन सकिनँ। अनि त्यही माथि पानी दह्रो परिरहेको थियो नि त आज त बिहानैदेखि। अहिले चाहिँ अलिअलि के अरे उग्रिरहेछ, तर पर्न पर्न चाहिँ आँटिसकेको छ। आजको हाम्रो दिन यस्तै यसरी सुरु भयो साथीहरू। अब तपाईँहरू कहाँ कसो के गर्दै हुनुहुन्छ होला, पक्कै तपाईँहरू सन्चै हुनुहुन्छ होला सबैजना भन्ने आशाका साथ मैले आज नयाँ अर्को भिडियो ल्याएर हजुरहरूको साथमा आइसकेको छु। यहाँनिर ब्याकग्राउन्ड चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु न बाढी पनि आइरहेछ, पानी परेर त्यत्रो ठुल्ठुलो खोला बाढी धमिलो न धमिलो भइरहेछ। यहाँ तल पनि धान गोड्दै हुनुहुन्छ। यहाँ आज मेरो धान गोड्ने पालो आइसक्यो साथीहरू। धान यत्रो यत्रो भइसकेछ, गोडेकै छैन, झारै झार छ। एकछिनमा म अब एकैचोटि चियाहरू लगेर जानेछु साथीहरू। चिया पनि अहिले दिइहाल्ने भनेको भरे घरैदेखि पकाएर ल्याएको छु नि त, सेली जान्छ भनेर अहिले दिने साथीहरू, खासमा भरे दिनुपर्छ, तर पनि आज चाहिँ अहिले दिएर म धान गोड्ने छु साथीहरू। हेर्न सक्नुहुन्छ धान मेरो यत्रो यत्रो भइसकेछ, टन्नै छ धान गोड्ने चाहिँ। अब आज सकिन्छ कि सकिँदैन हेरौँ ल साथीहरू। झार पनि टन्नै छ। हामीले चाहिँ चियाहरू खाइसकेर फेरि गोड्न थाल्यौँ। चियाहरू बाँडेको त भिडियो गर्नै पाइएन, अब यस्तो हिलो छ, पानी छ। हाम्रो धान नभएकोमा त यस्तो फलाङ फुलुङ मात्रै गर्दै हिँड्दा हुन्छ। हेकेरक्पी। हाम्रो धान चाहिँ यस्तो छ है साथीहरू, झारले खाएर बिजोग छ। अब म जाने हो ससुराली होइन धान गोड्न। हाम्रो आमा ठुलो खेताला पनि रहेछ यहाँनिर। साथीहरू हाम्रो धान चाहिँ यस्तो छ। धान गोड्ने दिदीहरू चाहिँ यहाँदेखि निस्केर यता जाँदै हुनुहुन्छ। म चाहिँ अब कहाँ जान्छु भने मिठो सब्जी होइन तपाईँकै छोरा त हो नि। यो झार झार यति साह्रो छ नि त साथीहरू, हाम्रो आमा चाहिँ रिसाउँदै हुनुहुन्छ। औषधि पनि हाल्न त अस्ति हालेको ढिलो भएछ नि त। अनि यहाँनिर गोड्दैछ भाइहरूले धान चाहिँ, यहाँ दामी आएको छ। के साह्रो झारै झार पो त फेरि सबै ठाउँमा पो त। अस्ति एक महिना पुगेरै गोड्नु पर्ने रहेछ होइन, थिएन त्यतिखेर। म चाहिँ खाजा पकाउनु गएँ साथीहरू। हाम्रो आमा चाहिँ पुरा रिसाउँदै हुनुहुन्छ, झार कति धेरै छ भनेर। अस्ति त्यो झार नआउने दबाई पनि हान्न त हानेको नि त, तर ढिलो भयो क्यारे। झार टन्नै छ यहाँ, अलिअलि छ, यहाँ चाहिँ ठिक्क रहेछ। आज सकिँदैन रहेछ भन्ने थाहा भयो साथीहरू धान गोड्नु। तर अब जति जति सकेको गोड्नु पर्ने हुन्छ नि त टाइम हुन्जेल। ओ मम्मा झन्डै लडेँ उकालोमा पनि। अब म खाजा बनाउन जान्छु, एकचोटि भ्यू देखाउँछु ल तपाईँहरूलाई। धान गोड्नेहरू यहाँ होइसिन्छ, आज एक पाटा पनि सकिँदैन रहेछ। म चाहिँ यहाँनिर अहिले काकाहरूको घरभन्दा पनि गोठमा चिया के अरे सब्जी पकाउन आएको थिएन नि, आगै बलिरहेको छैन साथी। घर त माथि छ काकाहरूको, तर यहाँनिर प्रायः मान्छेहरू चाहिँ यतै बस्नुहुन्छ नि त, खेती यता धेरै छ र आगो फुक्नु पर्ने छ साथीहरू यहाँनिर। तल पकाउँ भन्दा पानी परेर सबै भुइँ चिसो छ, त्यही भएर म यता माथि आएको साथीहरू।
अब हुन्छ होला छिटै, आगो बल्नु थाल्यो। गर्मी भइरहेछ मलाई। यहाँनिर चाहिँ यस्तो छ, मान्छेहरू यहाँ बस्नुहुन्छ। हाम्रो काकाहरूको गोठ यस्तो छ साथीहरू। यहाँदेखि पारीको भ्यू चाहिँ कस्तो राम्रो देखिन्छ। जङ्गल छ नि त, खोला पनि छ, हेर्न सक्नुहुन्छ। कहाँ गएको थियो? यहाँ बस्ने बहिनी काकाको छोरी, मेरो नन्द पर्छ। हाँ, आगो बलिरहेछ भर्खर फुकेर। फाइनली खाजा खाइसकेर हामी फेरि मेलोमा लाग्यौँ साथीहरू। हाम्रो भाइहरू बाजेहरू चाहिँ अब आउनुहुन्छ होला। हामी लेडिज पार्टी चाहिँ गयो।
पारी गर्ने पारी गर्ने
पारी नै गरौँ न,
यो त सक्ने होला नि त।
यहाँ पारी नै गरौँ न। यो बाटोदेखि उता अनि परपट्टि आउनु ल आमा, यहाँदेखि सकेर उतापट्टि आउनु ल। तर धेरै पो छ अन्त होइन, कम्ता धेरै झार छैन जिन्दगीमा। बिजोग रमाइलो हुने भयो आज, मेलो सकिँदैन। तर नसके पनि के गर्नु अब, भोलि गर्नुपर्ने छ। तर फेरि भोलि एकजना दिदीकोमा जानुपर्ने छ। गाह्रो छ साथीहरू हाम्रोमा। यति साह्रो झार त अस्ति त थिएन पो त, के भएर यति साह्रो आएको? उदेक उदेक पोखा होइन।
कस्तो फुल्यो त भरे मेरो फोटो खिचिदिनु है भरे।
म त मेरोमा मेलो गर्दा यस्तै हुन्छ हौ जहिले भनेर चाहिँ के गफ गर्नु साथीहरू। कस्तो अहिले चाहिँ घाम लागिरहेछ नि त, बादल पनि छैन, कस्तो राम्रो भ्यू देखिरहेको छ हेर्नु न साथीहरू। टुइट यता चाहिँ अलिक अँध्यारो छ। आइया चिप अघि यहाँ चिप्लेर के हो, फोटो सेसन हुने हो। 2 गते खिचेन, आज खिचेर चित्त बुझाउला।
2 गते जेठानी पुरै निकालिदिनु कि आज जेठानीहरू दुई दुईजना थियो र पनि के भन्नु गुनासो पोखिरहेको थियो, गुनासोलाई अब पुरा गरिदिएको।
अनि तिर्खा धाउँछ कि खोला धाउँछ?
त्यसरी उभिएको पनि
दादा नि पल्टेको होला।
भरे चाहिँ सबै कति बेर खिचिन्छ भरे चाहिँ यत्रो जेठानी हुँदा पनि सम्झाउँदैन,
हेर्नु है साथीहरू, मलाई मार्यो।
सम्झाउँदैन नि त।
बल हुनु नै उयो रहेछ हौ। आम्मामा झार हेर्नु न साथीहरू, गोड्न आइदिनु है सघाउनु, यति धेरै छ, कहिले सकिने हो यो? आम्मामा आधी पनि नहुने रहेछ। तिर चाहिँ पुरा यसरी धान गोड्नुपर्छ साथीहरू, हेर्नु न, हात दुखेर भन्नु मात्रै नभएको ज्वरो आउने जस्तो छ। यता दुईजनाले के भयो, अल्छी लाग्यो के हात दुख्यो? हातको टिग्रा। यसरी गोड्नुपर्छ साथीहरू। आजको हाम्रो धान गोडाइ चाहिँ यति नै हुन्छ होला। समय गइसक्यो, अब घर पनि जानुपर्ने हुन्छ। लगभग आधी चाहिँ गोड्यौँ होला, अझै छ आधी, ठ्याक्कै 6 बजे।
6 बज्यो, यो घडीले बोकिरहेको छु।
अन्त अघिदेखि चङ्गेनी बोजूले घडी हेर्दै, त्यो पनि लाउनु पनि नमिल्ने, हेर्दै गोजीमा हाल्दै गर्नुहुन्छ कि।
गोजीमा हाल्दै
यता हुनुहुन्छ हाम्रो बोजू घडी हेर्ने चाहिँ। अब लगभग हाम्रो धान गोडा यति नै हुन्छ साथीहरू, अब घर जानुपर्ने हुन्छ। दाल पनि अलिअलि छ नि, के गर्नु जिन्दगीमा, यसरी निकालेर फाल्नुपर्ने हुन्छ। अन्तिम गीत गाइदिनु, घर जाने बेला भएर गीत गाउनु भएको होला हाम्रो बोजूले, भन्नु नमिल्ने होइन। अझै गाउनु फेरि हुन्छ, केही हुँदैन, केही हुँदैन, गीत गाउनु मिलिहाल्छ नि।
भेना आउँदैछ नि ऊ।
ए भेना देखेर पो साली चम्किनु भएको रहेछ, त्यही भएर पो चम्किनु भएको।
ए ठिक्क भेना भेना देखेर रमाइलो गरेको।
ए ल भेनालाई।
यादव मनाङ्गी सुर्लो छाम्बी हाम्रो हेनेको।
मेरो जेठानी र मेरो देउरानीले चाहिँ धान गोड्दै हुनुहुन्छ है साथीहरू। पुरा कसो भयो अरे?
पुरा जेस मेरो जेठानी होइन, कोरिया भाषा नपढे पनि, यो नगरे नपुगे पनि कोरियाको पन्जा र टोपी चाहिँ लाउन पाएको छ है।
सपोज म चाहिँ अहिले एकछिनको लागि चाहिँ कोरियामै छु साथीहरू। कोरियाको यो एग्रिकल्चरमा चाहिँ बल्ल तल्ल नाम निकालेर आएको होइन। पुरा नेपालदेखि आउँदा त यति धेरै फुरुङ्ग भएर आएको, कोरिया पुगेपछि त्यस्तो काम।
फेरि को भन्नु न।
लास्टमा चाहिँ कोरिया छु होला भनेर यति फुरुङ्ग भएर काम गरेको नेपालमा पो रहेछ।
अनि कोरियाको मालिक चाहिँ को त भन्दाखेरि यता छु है, कोरियाको मेरो विपना दिदीको मालिकनी चाहिँ म है। म जस म पनि कोरियामै भएको जस्तो छु।
एग्रिकल्चरमा चाहिँ काम गर्न नआउनु होला साथीहरू, काम यति धेरै गाह्रो हुन्छ, फेरि साह्रै छिटो ढाडमा समस्या हुने रहेछ।
किनभने
दिनभरि यसरी पछि अनि कहाँ?
अनि त होइन, कहाँ हुन्छ र? जेस तर सँगसँगै मालिक पनि खटिरहेछ नि त, गुनासो चाहिँ छैन। जेस कोरिया जान नपाएका कोरियन मालिकनी चाहिँ म है साथीहरू। पुरा यहाँनिर मेरो महिनाको कति तलब पो दिइरहेको छु भन्ने।
18-19 लाख त पुग्छ।
ए, त्यति त पुग्छ। म त थोरै होला भनेको त। म पैसा बाँड्नु पर्छ नि त, त्यही भएर म बिर्सिहाल्छु, थाप्नेहरूलाई चाहिँ थाहा रहेछ। साथीहरू, आजको हाम्रो खेतहरू चाहिँ गोडा, धान गोडा चाहिँ यस्तै छ। यहाँदेखि मुनि सक्यो, अझै यहाँदेखि मुनि माथि एक के भन्छ जमानै छ भनौँ न। अब
काम भएन, त्यही कारण।
त्यो पनि त्यस्तो भयो होइन। पुरा यसरी जाँदैछ। मेरो हात अघि दुखेर भोलि त पोखिँदैन होला।
अन्त भोलि यसरी उभिएर यसरी दिनुपर्छ।
भोलि चाहिँ त्यसरी अरे साथीहरू।
अब आजलाई
कोदो चाहिँ, कोदो धान चाहिँ यसरी।
यसरी धान गोडेर चाहिँ हिलो यसरी छेउमा फाल्नुपर्छ है साथीहरू।
हिलो।
हाम्रोतिर यस्तो छ धान गोडाइ, तपाईँहरूकोतिर कस्तो छ?
कति माछा ल्यायो?
मेरो आमालाई चाहिँ धान गोड्नु जाने भन्दाखेरि चाहिँ के कोदालोले गोड्नु पर्ने भन्दै हुनुहुन्थ्यो कि।
पानी चाहिँ बोकेर हिँडेको होला।
पनि देखाउने यसरी पुरा।
सकेको अब।
कोतार्नुपर्छ नि त। यसरी टिप्नुपर्छ धान। यसरी झार टिपेर यसरी फाल्नुपर्छ साथीहरू। गाह्रो छ, के गर्नु पर्यो?
जङ्गल।
यस्तै छ, यस्तै झारहरू फाल्नुपर्छ। यति नै हो सर। राख, हुन्छ।
बाई बाई साथीहरू।
बोजूले नि मेरो घर जानुपर्ने। धन्न फोन चाहिँ थिएन साथीहरू, फोनको ब्याग चाहिँ हिलो।
जाउँ।
मेरो त सुरक्षित राख्नुपर्छ यहाँ हेर।
अघि धन्न छिटो भेटाएर, नत्र पानीमा बगिहाल्थ्यो।
जाउँ।
उता बन्द भयो नि है।
यसो चाहिँ मम्मीको गम्बुट प्लास्टिकहरू छ त्यता, जानु। खै हाल्यो?
भगवान्।
गोराउनु।
घर जाने समय पनि भयो ठ्याक्कै, तर साँझको टाइममा यस्तो पर्ख ल।
ल।
पहिला यहाँ अब यो हेर न।
8 नम्बर। ओइ। जुम गर्दा हुन्छ हौ।
नाइस।
कहाँ लाने यो बिरुवा?
अत्तन्त।
यतिखेर मात्रै खेतको धनी आउँदैछ साथीहरू, यस्तो पनि हुन्छ। नुरिकाङ खेत।
महेन्द्र सुन्दर नेम्बाङको घर पो आइसकेछ।
यो बोकेर लानु, म खेताला खोज्छु है।
यो बोक्नु है। ओइ, यो बोक्नु है। Mini vlog. हामी चाहिँ फेरि के भन्छ खेताला खोज्ने क्रममा छु म चाहिँ। यहाँहरू चाहिँ हिँड्दै हुनुहुन्छ। हामी घर पुग्न आँट्यौँ साथीहरू, लगभग 5 मिनट लाग्छ। आजको मेरो भिडियो चाहिँ यति नै। फेरि अब अर्को भिडियोमा भेटौँ। हस् भन्नु।